यदि तपाईहरुमध्ये कसैलाई पनि यो एङ्कल दुख्ने समस्या छ, यसरी वज्रासनमा बस्दाखेरि गाह्रो हुन्छ, एङ्कलमा स्टिफनेस छ, पुरै तल जान सक्दैन, यसरी दुखिरहेको छ, झमझम झमझम हुन्छ, धेरै बेरसम्म वज्रासनमा बस्न गाह्रो हुन्छ, अथवा यसरी खुट्टा खोलेर वीरभद्रासनमा बस्नु पर्दा तपाईलाई यहाँ दुखाइ महसुस हुन्छ भने आज एङ्कललाई असर नगर्ने गरी हामी केही स्ट्रेचेस गर्छौँ। यसरी आफूलाई पहिले पुतली आसनमा व्यवस्थित गर्नुहोस्। ठिक छ, खुट्टालाई नजिक ल्याउँ, धेरै पर पनि हैन, बडीमा टच गरिराख्नु पर्दैन, यतिकै राखौँ। सकेसम्म यो तल स्ट्रेट हुने प्रयास, स्ट्रेट राख्ने प्रयास गरौँ सकेसम्म। बिस्तारै हातलाई पहिले पुरा हत्केला खोलेर सिधै माथि लानु, श्वास भर्दै माथि लानुहोस्, तल ल्याउनुहोस्। सिम्पल, श्वास भर्दै माथि, छोड्दै तल, भर्दै माथि, छोड्दै तल। है, एक भयो। दुई नम्बर, फिङ्गरलाई इन्टरलक गरौँ, तल राखौँ, यसरी तल फर्काएर राखौँ हत्केलालाई, श्वास भर्दै माथि जानुहोस्, अलि पछाडि लानुहोस् हातलाई, छोड्दै तल। गुड, फेरि छोड्दै तल, एकपटक फेरि छोड्दै तल। अब जसरी हामीले हात माथि लिएर जान्छौँ नि, शिरलाई पनि बिस्तारै माथि उचाल्ने ट्राई गरौँ त। श्वास भर्दै स्लोली डाउन, केयरफुली गर्नुहोला, बिस्तारै स्लोली डाउन, श्वास छोड्दै, फेरि छोड्दै डाउन। एकैछिन हात खोलिदिनुहोस्, थाइमा राख्नुहोस्, रेस्ट गर्नुहोस्। आज हामी जसलाई यो एङ्कल दुख्ने समस्या छ, वज्रासनमा बस्दा अथवा वीरभद्रासनमा बस्दा एङ्कल इङ्गेज हुने खालको व्यायाम गर्दा दुख्ने समस्या छ भने हामीले एङ्कललाई इङ्गेज नगरेर, प्रेसर नदिएर कसरी स्ट्रेचिङ गर्छौँ त्यसको बारेमा हामी अभ्यास गर्दैछौँ है त। ल बिस्तारै अब हात खोलौँ त, एकचोटि पुरै खोलिदिनुहोस्। दाहिने हातलाई तल राख्नुहोस्, देब्रे हातलाई माथि पाखुरा छुने गरी पुरै तन्किदिनुहोस्, तन्किदिनुहोस्, खुट्टा नउचालेर, हिप नउचालेर। गुड, एकछिन होल्ड गरौँ, स्लोली अप, हात सिधा बनाऊ। फेरि अब लेफ्ट साइडतिर स्लोली अप, यसलाई रिपिट गरौँ। श्वास छोड्दै भर्दै बिचमा आउनुहोस्, छोड्दै तल जानुहोस्, छोड्दै जानुहोस् तल। गुड, एकपल्ट फेरि गरौँ, स्लोली अप, लास्ट टाइम देब्रेतिर। गुड, एकैछिन थाइमा ल्याएर हात राख्नुहोस्। यदि तपाईँको हिप फ्लेक्सिबल छैन, थाई फ्लेक्सिबल छैन भने खुट्टा यति माथि उठिरहेको हुन्छ। I know, यति माथि उठ्यो भने त मलाई गाह्रो हुन्छ गर्न, धेरै गाह्रो भयो भने लेगलाई अलिकति अगाडि राखेर गर्न सक्नुहुन्छ है। तर सकेसम्म हाम्रो प्रयास भनेको फ्लेक्सिबल बनाएर यो पुरै तल जान सक्ने त्यो अवस्थामा पुग्नु हाम्रो टार्गेट हो। ठिक छ होइन त? ल अब हामी अर्को गरौँ। एकैछिन हातले यसलाई प्रेस गर्नुहोस् त, प्रेस गर्नुहोस्, प्रेस गर्नुहोस्। ल दाहिने हातलाई देब्रे घुँडामा लगेर राख्नुहोस्, देब्रे हातलाई पछाडि राख्नुहोस्, ट्विस्ट गर्नुहोस् एकैछिन, स्लोली चेन्ज गर्नुहोस्। Right hand on, sorry left hand on right knee, twist गर्नुहोस्, पछाडिको हातलाई हेर्नुहोस्। फेरि श्वास छोड्दै बटारिनुहोस् पुरै, चेन्ज गर्नुहोस्, पुनः एकपटक। Very good. ल अब एकैछिन हामी दुईटै हातले ट्विस्ट गर्छौँ है त। श्वास छोड्दै देब्रे हत्केला पुरै तल जान्छ, दाहिने हातको औँला यसरी टेकेर भए पनि। ल जाउँ त, फेरि लेफ्ट साइडबाट सुरु गरौँ, ट्विस्ट गर्नुहोस् पुरै, साइड चेन्ज गरौँ, श्वास छोड्दै गाह्रो भयो भने औँलाको टुप्पो मात्र राखेर भए पनि गर्नुहोस् यसरी। गुड। अन्तिम पटक। ल हेर्नुहोस् त, हाम्रो एङ्कलमा त्यस्तो स्टिफनेस, पेन फिल हुँदैन यसरी गर्दा। अब श्वास भर्दै हात माथि उठाउनुहोस्, छोड्दै तल आउनुहोस्। पुरै कमरभन्दा माथिको भाग एकैचोटि तल लिएर आउनुहोस्, छोड्दै तल आउनुहोस्। हात पुरै भुइँमा राखिदिनुहोस्।
सकिन्छ भने शिरले भुइँ छुने प्रयास गर्नुहोस्। सकिँदैन, तपाईँको हिप स्टिफ छ भने जति माथि सकिन्छ यतिमै राख्नुहोस् बरु, तर हिप नउचाल्नुहोस्। एकैछिन श्वास प्रश्वास सामान्य राखौँ। एकैछिन यत्तिकै बसौँ, स्लोली माथि उठौँ।
श्वास भर्दै माथि आइदिनुहोस्, छोड्दै तल आउनुहोस्। फेरि
ब्याक हाम्रो पुरै तन्किरहेछ, स्पाइन तन्किरहेछ पुरै। हिपमा अलिकति तनाव महसुस भइरहेछ, इनर थाइमा तनाव महसुस भइरहेछ। अलिकति सहनुहोस्, इन्जोय गर्नुहोस्। बिस्तारै माथि उठौँ।
अन्तिम पटक श्वास छोड्दै
बिस्तारै माथि आउनुहोस्।
हात खोलिदिनुहोस्, थाइमा राख्नुहोस् हातलाई, एकैछिन रेस्ट गर्नुहोस्। बडीलाई धेरै अगाडि बेन्ड हुन नदिनुहोस्, स्ट्रेट राख्नुहोस् सकेसम्म, चेस्ट खोलेर। गुड। यहाँ खिचा महसुस भइरह होला, अलिअलि दुखिरह होला, अलिकति सहनुहोस्, बिस्तारै खुल्दै जान्छ अनि गाह्रो हुँदैन। ल एकैछिन खुट्टा खोलिदिनुहोस् त, दण्डासनमा आइदिनुहोस्, हात साइडमा राख्नुहोस्, बिस्तारै दुवै खुट्टालाई क्लोज गर्नुहोस्, फेरि ओपन गर्नुहोस्, तन्क्याएर क्लोज ओपन बिस्तारै गर्नुहोस्, घिसार्दै ल्याउनुहोस् बरु। गुड। अन्तिम पटक। Very nice. अब एकैछिन आएर सुखासनमा बसिदिनुहोस्, ढाड सिधा राख्नुहोस्। आज हामीले एङ्कल दुख्ने समस्या भएका व्यक्तिहरूले कसरी बसेर स्ट्रेच गर्न सकिन्छ भनेर अभ्यास गर्दैछौँ। ल अब अझै भित्र राख्नुहोस् त खुट्टालाई पुरै जति सकिन्छ भित्र राख्नुहोस् लेगलाई। अब हात माथि तन्क्याउनुहोस्, श्वास भर्दै छोड्दै तल आउने, तर मजाले वाइड ओपन गर्ने।
तल जाने प्रयास गर्नुहोस्, सकिन्छ भने शिरले भुइँ छोइदिनुहोस्, हिप नउठाएर। स्लोली अप,
टन्किनुहोस्, लेगलाई अलिकति लुज गरिदिनुहोस् त, हल्का हल्का लुज गरिदिनुहोस् खुट्टालाई, फेरि जानुहोस् तल।
श्वास छोड्दै शिरले भुइँ छोइदिनुहोस्, बिस्तारै माथि आउनुहोस्।
फेरि तल, बिस्तारै माथि आउनुहोस्। हात खोलिदिउँ, तल राखौँ, बिस्तारै अब खुट्टा पनि खोलौँ।
अब मालासनमा आएर बस्नुहोस्,
बिस्तारै मालासनमा आएर बस्नुहोस्। हातलाई नमस्कार मुद्रामा राख्नुहोस्, एल्बोले थाइमा अलिकति प्रेसर दिनुहोस्, बिस्तारै ओपन गर्ने प्रयास गरौँ यसलाई, खुट्टालाई धकेल्नुहोस्, हात बिस्तारै खुल्दै औँलाको टुप्पोले मात्रै छोस् बरु। गुड। जिउ धेरै नकुप्रिनुहोस्, स्ट्रेट राख्ने प्रयास गर्नुहोस्, बिस्तारै लुजन अप गर्नुहोस्। फेरि श्वास भर्दै छोड्दै, एकपटक फेरि छोड्दै। ठिक छ? गुड। हात तल राख्नुहोस्, अब हात तल राखिदिनुहोस्, माझी औँला जोडिने गरी बिस्तारै अन your toes जानुहोस् त, बिस्तारै हल्का, फेरि तल, अप डाउन। एकदमै हामीले बेसिक एक्सर्साइजहरू गर्दैछौँ तपाईँको एङ्कलको स्ट्रेन्थ बढाउनको लागि। अब अघि हामीले एङ्कललाई इङ्गेज नगरेर स्ट्रेच गर्दैथ्यौँ, बिस्तारै हल्का मोबिलिटी। गुड। ल फेरि आएर मालासनमा बस्नुहोस्, एकैछिन रेस्ट गर्नुहोस् मालासनमै। ल अब हात तल ल्याउनुहोस्, पुरै खुट्टालाई दाहिनेतिर खोलिदिनुहोस्, हात तलै राख्नुहोस्, दाहिनेतिर खोल्नुहोस्। अगाडि हाम्रो खुट्टाको औँलाको भरमा छौँ, यहाँ फोल्ड गरेर खुट्टा पनि है, मजाले अलि माथि आउनुहोस्, माथि आउनुहोस्, औँलाको टुप्पोले बरु छुने गरी माथि आउनुहोस्। अगाडि कुर्कुच्चामा प्रेसर दिनुहोस्, फोल्ड गरेर खुट्टाको टोमा छ। एकैछिन यो पुरै तन्किन दिनुहोस्। गुड। बिस्तारै त्यो लेगलाई बिचमा ल्याउनुहोस्, अर्कोतिर तन्किनुहोस्, एकदमै बिस्तारै गर्नुहोस्, आरामले। अहिले हाम्रो हिप हिलमा बसिरहेछ, यहाँ फोल्ड गरेको खुट्टामा है, अन our toes, त्यहाँ चाहिँ हिलमा दबाब दिनुहोस्, पुरै तन्किन दिनुहोस्। एङ्कललाई अगाडि पछाडि गरिदिनुहोस्, बरु अगाडि पुरै तन्किन दिनुहोस् एङ्कललाई, एङ्कललाई टोलाई, हाम्रो टोलाई पुरै अगाडितिर फर्किन दिनुहोस्। फेरि बिचमा ल्याउनुहोस्, अर्कोतिर स्लोली गर्ने, बिस्तारै गर्ने, बिचमा ल्याउनुहोस्, अर्कोतिर, बिचमा ल्याउनुहोस्, अर्कोतिर। यदि तपाईँलाई यसरी हात तल राखेर गर्न गाह्रो हुन्छ भने अगाडि एउटा सानो मुढा अथवा कुर्सी राखेर त्यसलाई समातेर पनि गर्न सक्नुहुन्छ। ल बिचमा आउनुहोस् एकैछिन, अन our toes, अनि हाम्रो हिललाई जोडेर राखौँ, हिललाई जोडेर राखौँ अनि प्रयास गर्नुहोस् आफ्नो खुट्टा सकेसम्म खोल्ने, 180 डिग्रीमा राख्ने प्रयास गर्नुहोस् है। कसरी चेक गर्ने? तपाईँको यो दुवै एउटा सिङ्गल लाइनमा, स्ट्रेट लाइनमा गा जस्तो हुनु पर्यो है। एकछिन बिचमा ल्याउनुहोस्, फेरि खोल्नुहोस्, अलिकति फ्ल्याप गर्नुहोस्, बिस्तारै बिस्तारै पछाडि गएर होल्ड गरिदिनुहोस्। ल एकैछिन घुँडा टेकेर आउनुहोस्, बिस्तारै वज्रासन बस्ने प्रयास गर्नुहोस् त। अब स्लोली